यही घरबाट मात्र आदेश दिएर ढुङ्गा हान्ने, गोली हान्ने, विभिन्न गर्ने भनेपछि यो घर घेर्ने कि नघेर्ने? जहाँनिर आदेश दिनेको घर घेर्ने कि रोडमा मात्रै आन्दोलन गर्ने? अब हामी घर घेर्नुपर्छ। हामीले नेपाली जनताले यति बुझ्नु पर्यो, नेताहरूको घर घेर्नु पर्यो। नेताहरूको घर घेर्ने र त्यतिखेर दमन गर्छ अनि त्यो घरमा जे पनि गर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको जनचेतना कहिलेसम्म र अनि त्यस पछाडिको आन्दोलन अथवा तपाईँले अहिले भनेको जुन किसिमको काम चाहिँ कहिलेबाट सुरु हुन्छ? ल ठ्याक्कै भनिदिनुहोस्, नेपाली जनताले बुझ्ने हिसाबमा भनिदिनुहोस्।
सुन्नुहोस्, 15 गते हामीले स्पष्ट रूपमा प्रदर्शन गर्छौँ। त्यसले पनि जनचेतना नेताहरूसँग आएन भने त्यसपछि आन्दोलन घोषणा गर्छौँ, त्यसपछि हो आन्दोलनको सुरु। अब आन्दोलन रोडमा होइन, नीतिगतमा हुन्छ। तर अब हामी सञ्चार माध्यमबाट गऱ्यौँ, सडकबाट गऱ्यौँ, यिनले त टेरेन। अबको आन्दोलन भनेको अन्तिम लडाइँ आवश्यक पऱ्यो भने विद्रोह नै हो। तर यो बिचमा श्री 5 सरकार ज्ञानेन्द्रले आज भोलि पनि केही वक्तव्यहरू दिने सम्भावना छ,
ए राजाबाट सन्देश आउँछ अब 15 गतेको लागि।
सन्देश आउने सम्भावना धेरै छ, धेरै धेरै छ। किन भन्दाखेरि हिंसा नगर्नु भन्ने सन्देशहरू अनुसार गर्नु, विद्रोह नगर्नुहोस्, धैर्यका साथ।
होइन, गोप्य वार्ता सोल्टीमा खानपिन त भइरहेछ नि अझै पनि, होइन?
ठिक छ, त्यो हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि तपाईँको घरमा जहिले पनि दबाब दिन आयो भने तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ? विकल्प खोज्नु पऱ्यो नि। तपाईँले यो घरमा बसेर केही गरेकै छैन, तपाईँको घरमा जहिले ढुङ्गा हान्ने, तपाईँले जहिले गाली गर्ने, तपाईँले केही गरेकै छैन, तपाईँलाई बाहिर गाली गर्ने, मन पऱ्यो भनिदिने, अनि तपाईँले विकल्प खोज्ने कि नखोज्ने, खोज्ने कि नखोज्ने? यो अवस्थामा छ। एउटा घर देश बिगार्ने घर, एउटा घर देश नरहने भयो देश जोगाउँ भन्ने घरले सबैसँग गरिरहेका छन्। तर गनाको तन्त्रमा बसेका नेताहरूसँग चाहिँ भएको छैन है। फेरि यो भ्रम फैलाइरहेको छ। जुन अहिले श्री 5 सरकार ज्ञानेन्द्रको नाति पारसको छोरोलाई जसरी राजनीतिकमा तान्नु खोजियो त्यो गलत साबित गरिरहेका छन्। सेरेको नाटक, केपी ओलीको नाटक, उसलाई पनि मुसौँ भन्ने यिनीहरूको टार्गेट छ। कहिले पनि राजा भरारीमा शान्तिपूर्ण संवेदनशील शब्दमा बोलिरहेका छन्। तर अहिलेका राजा त यिनीहरूले फुफू भन्नुहुन्छ, हामी राजै मान्छौँ, तर फुफू राजाले बोल्दाखेरि यिनीहरूको साटो जानुपर्ने के त? किन साटो जानुपर्ने? राजाले त गोली हान्नु भनेको छैन, जनतालाई जा हिंसा गर भनेको छैन, हतियार उठा भनेको छैन, कुनै देशको विदेशीको सहयोग लिएर आन्दोलन गरौँ भनेको छैन। उहाँले त नेपालै नरहने भयो, नेपाल जोगाउनुको लागि, नेपाली जोगाउनुको लागि म आएर हुने हो भने जनताको नासो जनतालाई दिएको, यदि जनताले नासो पर्खाउँछ भने म चलाउँछु भने त
भनेपछि विजयजी, तपाईँले भनेअनुसार राजाबाटै अभिव्यक्ति आउँछ एक दुई दिनमा भनेर त के यही खालको अभिव्यक्ति आउने हो 15 गते अथवा म फर्किन्छु यहाँ आउँछु हुन सक्छ के छ?
अब सम्भावना आउनै पर्ने हो। मेरो आत्माले के भन्छ भने 15 गतेको लागि गणतन्त्र दिवस भएको हुँदा राजाबाट केही न केही वक्तव्य आउँछ भन्ने मेरो आत्माले भनिरहेछ। किन भन्दाखेरि जुन राजा पोखराबाट फर्किँदाखेरिको र यो गणतन्त्र गनाको हिसाबमा केही न केही आउँछ भन्ने मेरो व्यक्तिगत र आत्माले त्यो भनिरहेको छ। किन भन्दाखेरि राजा जुन हिसाबमा हिँड्नु भएको छ अहिले, त्यो हिसाबमा चाहिँ आउनै पर्छ र राजाले दिनै पर्छ, एउटा वक्तव्य दिनै पर्छ। किन भन्दाखेरि हिजो आज सङ्घर्ष समितिमा भएका साथीहरूले नेतृत्व गर्न जानेको छैन, कुन ठाउँमा को राख्ने भन्ने उहाँहरूलाई थाहा छैन। त्यो भएर पनि यहाँ अलिकति समस्या भएको हुँदा यो हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। सङ्घर्ष समितिलाई म के भन्न चाहन्छु भने तपाईँहरूले नेतृत्व गर्ने हो भने कुन स्थानमा को मान्छेलाई राख्ने, कमान्डर कस्तालाई बनाउने भन्ने कुराहरू तपाईँहरूको पनि दिमागमा खोलोस् र तपाईँहरूको जनचेतना पनि तपाईँहरूले खुल्ला रूपले हाल्नुपर्छ। यदि उपत्यकामा विद्रोह गर्ने हो भने नेवार समुदायलाई नेतृत्व छोडिदिनुहोस्, नेवार समुदायलाई छोडिदिनुहोस्। यदि नेवार समुदायलाई छोडेर तपाईँहरूले आफू काठमाडौँ भएमा आफ्नो जिल्लामा केही व्यक्तिहरूलाई कमसेकम जनचेतना खुलाउने काम गराउनुको लागि पनि सङ्घर्ष समितिलाई मेरो अनुरोध छ। किन भन्दा सङ्घर्ष समिति जति हिंस कमल थापाको जिल्लामा कमल थापाले देखाउनु पर्यो नि, लिङ्गदेलको जिल्लामा लिङ्गदेलले देखाउनु पर्यो नि।
होइन, उहाँहरू त काठमाडौँको गल्लीमा हुनुहुन्छ नि त अहिले।
सुन्नुहोस्, त्यही भएर उहाँ यहाँ गल्लीमा मात्रै नहिँड्नुहोस् के, आफ्नो जिल्लामा के छ त्यो पनि हेर्नुहोस्। आफ्नो जिल्लामा त्यो पार्टीमा भएका सांसदहरूले पनि के बुझ्नु पर्यो भने यहाँ होइन कि सांसदलाई कुन जिल्लामा जिताएका त्यो जिल्लामा उहाँहरूले काम गर्नु पर्यो कि, काठमाडौँ केन्द्रीकृत होइन। होइन, अब काठमाडौँ केन्द्रीकृत भएर कमाउन आएको हो भने खुल्ला रूपले भनिदिनु, हामी सांसद चाहिँ आफ्नो गाउँबाट भई कमाउनु चाहिँ उपत्यकामै बस्नुपर्ने हो, हामी कमाउन आएको हो भनेदेखि कमाउन आएको भन्नु पर्यो। होइन भने राष्ट्रवादी बनेर कुन इलाकामा को व्यक्ति आवश्यकता छ, तामाङको गाउँमा छेत्री घर हुन्छ, छेत्रीले तामाङ भाषा बुझ्छ, नेवारको गाउँमा नेवारलाई नदिकन बाहुन घर हुन्छ, सम्भव छ? अनि तपाईँको यो मगरको गाउँमा नेवार घर हुन्छ, सम्भव छ?
तर विजयजी यस्तो छ नि त, फेरि तपाईँले नेवारको ठाउँमा बाहुन आएर हुन्छ भन्दा फेरि भोलिका दिनमा के पनि प्रश्न उठ्न सक्छ भने तपाईँहरूमा नेवार त जागेनन् भन्ने पनि उठ्न सक्छ नि।
सुन्नुहोस्,
फेरि नेवार उठेनन्, नेवार नेतृत्व गर्न अगाडि आएनन् भन्न सक्छ नि त त्यो।
सुन्नुहोस् न, नेवार के को लागि जाग्ने? सुन्नु, किन आएन? म आफै बोलिरहेको छु त, म जस्तो त हजारौँ छ त, मभन्दा शिक्षित त हजारौँ छन्, मभन्दा ज्ञान र गुण भएको हजुरबाउ जस्तो उमेरका साथीहरू छन्।
खै तर नेवार समुदायहरूले एक किसिमको कार्यक्रम राखेको त देखिएन नि, जुन हिसाबमा अहिले राष्ट्रवादी साथीहरूले गरिरहेका छन् कार्यक्रम।
तर किन यहाँ सुन्नुहोस् न, कार्यक्रम नेवार समुदायले कतिखेर गरेन। नेवार समुदायको कार्यक्रममा सञ्चार माध्यमै हुँदैन कि, यहाँ सञ्चार माध्यममा पनि समस्या छ।
किन तपाईँहरूको गोप्य मिटिङ मात्रै हुन्छ कि कसो?
होइन, हाम्रो कार्यक्रम भइरहेको छ, तर अहिलेसम्म 13-14वटा कार्यक्रम गरेँ, सञ्चार माध्यमले स्पष्ट ढङ्गले दिएन। अब यसपालिको कार्यक्रममा चाहिँ वीर गोर्खालीले होइन, सञ्चार माध्यमको के छ भन्दाखेरि केही न केही गणतन्त्रमा, गनाको तन्त्रमा प्रायः जस्तो सञ्चार माध्यम पर्यो।
होइन, तपाईँहरूले पनि त्यो सूचना पुर्याउन सक्नु भएन कि?
अहिले तिनकुनीको घटनाले के बनाइदियो, टोटल सञ्चार माध्यमलाई चाहिँ राष्ट्रवादी बनाइदियो। अब चाहिँ हुन्छ कि भन्ने आशा छ। सबभन्दा ठुलो सञ्चार माध्यम रहेछ, सञ्चार माध्यम हेरेर आउने रहेछ, अहिले बोलाएर आउने होइन रहेछ। सञ्चार माध्यममा बोलेका कुराहरू चित्त बुझेपछि रोडमा आउने रहेछ। सञ्चार माध्यमको आवश्यकता मैले बारम्बार भनेको छु। चौथो अङ्ग यसले चाह्यो भने एकैछिनमा ठुलो मान्छे बनाइदिन्छ, उसलाई नचाहेपछि एकैचोटि रोडपट्टि बनाइदिन्छ। सञ्चार माध्यमको हातमा छ। यो सञ्चार माध्यमले आज वीर गोर्खाली, नेपाल सन्देश र भाइको 10-12वटा च्यानलले फुल्ली राष्ट्रको लागि आज इन्टरभ्यू लिइरहेछ, त्यसको लागि हामी धन्यवाद दिउँ। अरू च्यानलहरू हेर्नुहोस् त, अरू च्यानलहरू हेर्नु, राष्ट्रको राष्ट्रिय मिडियाहरू हेर्नु त, आजसम्म समुदायको कार्यक्रममा देखाएको तपाईँले देख्नु भएको छ भन्दा अहिले हामीले एउटा विश्वस्त के गरेछ भने अब सञ्चार माध्यमलाई पनि नेवार समुदायको आन्दोलनको आवश्यकता देखेको छ, अब चाहिँ खिच्ला कि भन्ने एउटा विश्वास पनि छ। त्यो भएर मैले भन्नु खोजेँ नेवार समुदाय कहाँनिर उठेन आजसम्म। 2046 सालमा एकपटक मात्रै मधेसमा प्रधानमन्त्री खायो, आजसम्म कहिले प्रधानमन्त्री खोज्यो, गृहमन्त्री खोजे नेवारले? किन? यसकै परिणाम मैले जातीयतामा जानु खोजेँ होइन, बाहुन भनेर नरिसाउनु, छेत्री भन्नु, तर छेत्रीको गाउँमा छेत्रीले कमान गर्दा पो त्यहाँको विकास गर्ने क्षमता हुन्छ। अब म बस्ने कुमेश्वरमा अनि म घर चाहिँ झापामा विकास गर्छ भनेर मलाई थाहा हुन्छ र अब डाँस संस्कार गर्नु बाँकी छ।
अब त तपाईँहरू खुसी हुनुहुन्छ होला नि, बालेनसँग पनि राजाको भित्री भेट वार्ता भन्ने आइरहेको छ भनेपछि त अब बालेनले चाह्यो भने त मान्छे काठमाडौँमा त जनता त निकै उत्रिने भयो होइन त?
सुन्नुहोस् न, अब बालेनले चाहेर, तपाईँले चाहेर, मैले चाहेर होइन, राजाले कहिले पनि, म भन्दैछु, मजाले म भन्दैछु, बालेन शाह काठमाडौँको लागि एउटा भर्खरको युवा होइन, पढाइमा इन्जिनियर भएको हुँदा उहाँलाई यो गणतन्त्रमा भएका मेयरहरू गनायो र यिनले यत्रो वर्षसम्म केही नगरेको हुँदा एउटा स्वतन्त्र व्यक्ति आउँदा के गर्न सक्छ कि भनेर बालेनलाई मत दियो।
होइन, एक किसिमको लोकप्रिय मान्छे पनि त बालेन शाह होइन?
आजसम्म बालेनले काम गर्ने बेलामा सबै स्थानीयसँग सल्लाह गरेर काम गरिरहेको छ। यो बनाउँदा के हुन्छ, आज हामीले न्यु रोडमा देखेका छौँ, बालेनले के गर्नु खोज्यो भने पसल बन्द गरेर पसलेहरूले सहयोग गरेका छन्। हिजो यही गनाउने तन्त्रका दुईजना वडा अध्यक्ष 25 र कति नम्बरकोले कति लफडा गरे, आज यिनीहरूले बनाएको भनेर कति हाई हाई भएको छ हेर्नु त, वडा अध्यक्षले बनाएको अरे भन्दा यस्तो गनाएको तन्त्र र यिनलाई अन्त्य गर्नुको लागि बालेन मात्रै होइन, हामी नेपाली जनता एकजुट हुनुपर्छ। पहिला व्यवस्था परिवर्तन हुनु पर्यो, त्यसपछि हो कि हामी के खाने, कहाँ जाने, के गर्ने, कुन कसलाई के मन्त्री दिँदा हुन्छ। त्यही भएर हामीले कार्यकारी प्रधानमन्त्री भनेको छु, होइन?
भनेपछि कार्यकारी प्रधानमन्त्रीले फेरि बालेन बन्न सक्नु?
यो तपाईँले किन नसक्नु? जनताले दिएको जनमतले र तपाईँको भोट
त्यो त जुन किसिमको अहिले लोकप्रियता छ नि, फेरि भोलिका दिनमा राजा आएपछि अब कार्यकारी प्रधानमन्त्रीमा भिडिरहँदाखेरि बालेन पो आउन सक्छन् कि भन्ने फेरि।
होइन होइन, हामीले खोजेको यस्तो हो कि देश विकास गर्न सक्ने र देश विकास गर्दा होइन।
बालेनले सक्लान् कि नसक्लान् त्यो भनिदिनुहोस्।
यो भनेको समीक्षा बैठक हो, समीक्षा गरेर हेर्नुपर्छ। काठमाडौँ एरियाको लागि बालेन ठिक छ अहिले। काठमाडौँमा काम गर्न दिने हो भने बालेनले काठमाडौँलाई सुन्दर बनाइसक्थ्यो, तर त्यहाँनिर भ्रष्टाचारको कुरा आयो। बालेनले चाहने, यदि तपाईँले नर्मली कुरा भन्छु म, एउटा वडाध्यक्षले 5 वर्षमा 15 करोडसम्म बजेट हाल्नु पाउने रहेछ, यिनले 10% पाउने रहेछ। 1 लाख बराबर 10% भन्दा 15 करोडको कति कमाउने भयो? त्यो त सरकारले दिएको अरे। त्यो बिचमा पनि तपाईँको 5 लाखको बजेट दिँदा त्यसमा पनि 10% एक्स्ट्रा माग्छ ठेकदारसँग। बालेनले मागेको थाहा छ तपाईँलाई? बालेनलाई आजसम्म कहीँ भ्रष्टाचार गरेको रेकर्ड छ? बरु भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारवाही गरेको रेकर्ड छ,
तर बालेनप्रति जुन किसिमले सरकार अहिले लागि परेको छ नि, अनि मान्छेले भन्छन् क्या बालेनलाई पनि उही रवि बनाइदिने पो हुन् कि, त्यो भयो भने के हुन्छ भन्नुहोस्?
लाग्छ नि त। होइन, बालेनलाई रवि बनाउनु निकै गाह्रो छ, निकै गाह्रो छ।
गाह्रो छ।
बालेनले गरेको काम र रविको इतिहासमा फरक छ। रवि एउटा विदेशी भएर आएका, पासपोर्ट त्यागेर सञ्चार माध्यम चलाएको। म बारम्बार भन्छु, रविले पहिलो पटक गृहमन्त्री खायो, ठिकै थियो। दोस्रो पटक खाँदाखेरि आर्जुको घरमा त्यो पुलिस पठाउने मात्रै होइन, त्यतिखेर कारवाही गरे भए रवि हिरो हुन्थ्यो त, प्रधानमन्त्री पनि जान्थे, प्रधानमन्त्री उही हुन्थ्यो त। दोस्रो कुरा के भन्दाखेरि ऊ सञ्चार मन्त्री भइदियो भए आज देशमा के न के हुन्थ्यो कि। बालेनसँग खुबी के छ भन्दाखेरि इन्जिनियर, मठ मन्दिर सम्पदाको विषयमा ज्ञान छ त। ज्ञान भएको मान्छेले काम गरिरहेछ। निकास कसरी बनाउने, बाटो कसरी बनाउने, कुन ठाउँमा कुन लाइट आउँदा हाल्दाखेरि लाइट आउँछ, त्यो सबै उहाँले त पढेर भोगियो भने हो त। बालेन र उसमा रविमा फरक छ।
ए भनेपछि भोलिका दिनमा कार्यकारी प्रधानमन्त्रीको रूपमा बालेनलाई पनि हेर्न चाहिँ चाहनुहुन्छ?
होइन, हेर्न चाहन्छु भन्दाखेरि बालेनभन्दा विज्ञ पनि होला नि, त्यो त प्रतिस्पर्धामा जाने हो, प्रतिस्पर्धामा जो पनि हुनसक्छ, तर तपाईँ हामी जस्ता होइन के। म भन्छु कसैले अहिले राजाहरू म प्रधानमन्त्री खान्छु भनेर हिँडेको छ भने आजैदेखि हात खुट्टा धोएर गणतन्त्रवादीसँग झोला बोकेर हिँड्नु होला। आजैबाट हिजोका राजावादीहरू, राजाको नाम बेचेर खानेहरू आज पनि प्रधानमन्त्रीको सपनामा आन्दोलन गरेको हो भने आजबाट त्याग्नु होला।
भनेपछि अब जुन किसिमले जगमान गुरुङ सरले 15 गते उहाँको वास्तु सम्पूर्ण हेराएर 15 गतेलाई समय तोक्नु भएको थियो, तर यता प्रधानमन्त्रीजीले फेरि अभिव्यक्तिमा के भन्नुभयो भने गणतन्त्र नै बलियो छ नि, हामीलाई हेर, हामीलाई हाम्रो गणतन्त्रलाई सुन्दर बनाउनु टाइपको त्यो भन्नुभएको के, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ फेरि?
प्रधानमन्त्री नहुनु केपी ओली भन्दिनँ यार, मलाई त्यो प्रधानमन्त्री भनेपछि त्यत्तिकै गनाउने है, त्यत्तिकै के एलर्जी हुने क्या सँगै यार। त्यो अगाडि पर्यो भने यो प्रशासनले छोडिदिने हो भने होइन, त्यसलाई त त्यो के बनाउने भन्ने। अब 5 घन्टा जति तेल डढेर छ नि घाममा सुकाउनु मन लागिरहेछ कि घाममा। यस्ता पनि प्रधानमन्त्री भन्ने तपाईँले यत्रो आफ्नै कार्यकालमा गृहमन्त्रीले यत्रो भ्रष्टाचार गर्दा पनि कारवाही गर्न नसक्ने, यत्रो भ्रष्टाचार गर्नलाई ऊ तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, तपाईँको भुटानी शरणार्थी बनाउने, परराष्ट्र मन्त्री बनाउनेको विषयमा बोलेका कुराहरू, अर्ध पागलहरू, मानसिक रूपमा ठिक नभएकाहरू, उमेरले गइसकेकाहरू, यस्ता प्रधानमन्त्रीहरूलाई केपी ओलीजीले भन्नुभयो। उहाँले के भन्नु खोज्यो भनेदेखि उहाँलाई सम्मान पनि गर्नुपर्छ। इतिहासमा के आन्दोलनमा जेल बसेको भने नि उहाँले विदेशी मारेर बसेको होइन कि नेपालीलाई नै मारेर बसेको, त्यो आन्दोलनकर्ता होइन कि तपाईँको कुनै युद्धमा हिँडेर मारेको होइन। उहाँहरू दुईजनाको लेनदेन नमिलेर मारेर अहिले भर्खरै एउटा बुढाले बुढी मार्यो, बुढीले बुढा मार्यो भने त्यस्तै केस हो कि केपी ओलीको। अहिले सञ्चार माध्यममा धेरै आइरहेछ नि, कोही केटासँग लाग्यो भनेर कोही केटीसँग लाग्यो भने मारेछन्, त्यस्तै केसमा जेल गएको हो कि। त्यो एउटा बहाना भयो होइन। त्यो बहानामा गणतन्त्र शक्तिशाली भन्नुको लागि एकचोटि उहाँले माथि हेरेर थुक्नु के कसलाई पर्दो रहेछ। अहिलेका देशका पटक पटक प्रधानमन्त्री बन्नेहरू, गृहमन्त्री बन्नेहरू, मन्त्री बन्नेहरूले एकचोटि भगवान सम्झेर, पृथ्वी सम्झेर माथि ठुकेर हेर्न आफ्नै मुखमा पर्छ कि। त्यो ठुक पनि ठुकै होइन भन्छ होइन।
होइन, यो गणतन्त्रका नेताले मात्रै होइन, आम सर्वसाधारणले पनि त्यो त्यही नै हो क्या, त्यो नेचरै हो त्यो।
सुन्नुहोस् होइन, यहाँ सुन्नुहोस्, नेपाली जनताले त्यो ठुक्ने बेला भएको छैन कि माथि। अहिलेसम्म धरतीमा आएको शक्ति लिएर हिँडेका छन् यिनीहरूले, यो धरती पनि छोडिसके कि धरतीमा ठुक्नु नै पाप हो कि यिनीहरूले, बरु माथि ठुकेर आफैलाई पार्दाखेरि धर्म लाग्छ। यो कुरा बुझ्नु होला। माथि हेरेर थुकेर ठुक भुइँमा नपारोस् कि यो धरती नै सिद्ध्याइसके कि यिनीहरूलाई धर्म नचाहिने भयो, संस्कृति नचाहिने भयो, संस्कार नचाहिने भयो, सम्पदा नचाहिने भयो। यिनलाई मात्रै के चाहिने, आफ्नो शक्तिशाली र आफूलाई सुरक्षा चाहेको छ। सुरक्षा बिन एक दिन बस्न सकेको छ, सुरक्षा बिन एकछिन हिँड्न सकेको छ। तपाईँको प्रधानमन्त्री, फुफू प्रधानमन्त्रीहरू हिँड्दाखेरि हेर्नु त रङ साइडबाट गाडी कुदाउनु, त्यो जाममा बस्नु मिल्दैन, किन डराउनु? यिनीहरूकै जनता होइन, त्यही जनताले बनाएको होइन प्रधानमन्त्री यिनीहरूको भाषामा, तर जनताले बनाएको प्रधानमन्त्री त होइन, सांसदले बनाएको। सांसद चाहिँ यस्तो बनायो कि अहिले पनि सरकार ढलियो भने एक सांसद बराबर केपी ओलीले 15 करोड दिँदैछ, 15 करोड सांसद किन्नु खोजिरहेछ। किन भन्दाखेरि अब त नरहने भयो, सांसदहरू पनि राष्ट्रवादी हुन थाले, ए हामीले विगतमा गल्ती गरे, देशै नरहने भयो, अब हामीले गर्नुहुन्न भन्ने सांसदहरूसँग जनचेतना खोल्यो।
ए भनेपछि अब जुन किसिमले अबको आन्दोलन अथवा विद्रोह एउटा जनचेतनाको आह्वान जुन किसिमले फुकिरहनु भएको छ, अब ठ्याक्क भनिदिनुहोस्, 1 2 3 गणतन्त्र ढल्ने राज संस्था आउने नै हो।
एकमा राज संस्था आइसकेको छ, हिंसा गरेर आउने या विदेशीको चक्करमा आउने भने आइसकेछ।